नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ।
ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? 28,500 मेगावाट। मुख्य लक्ष्य कुल विद्युत उत्पादन 28,500 मेगावाट, आन्तरिक खपत 13,500 मेगावाट, निर्यात 15,000 मेगावाट। प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट our, हाल 450 युनिट। प्रमुख जलविद्युत आयोजना 10 वर्षभित्र सम्पन्न गर्ने। बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट, अन्य सहित कुल 15वटा मुख्य आयोजना। सौर्य ऊर्जा आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाटभन्दा बढी, 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको लक्ष्य। पूर्वाधार विकास प्रसारण लाइन अन्तर्देशीय सहित थप 14वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने। सब स्टेसन क्षमता आगामी 10 वर्षमा 40,000 MVA पुर्याउने। प्रमुख प्रसारण लाइन ढल्केबर मुजफ्फरपुर बुटवल गोरखपुर चिलिमे हब केरुङ चीनतर्फ। प्रश्न नम्बर 2, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? सेबास्टियन साबे, 31 वर्षीय, केन्या। समय 1 घण्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गरेका। प्रतियोगिता लन्डन म्याराथन 26 अप्रिल 2026। द्वितीय योमिफ केजेल्चा, इथोपिया, 1 घण्टा 59 मिनट 41 सेकेन्ड। तृतीय ज्याकब किप्लिमो, युगान्डा, 2 घण्टा 28 सेकेन्ड। महिलातर्फका विजेता पहिलो टिग्स्ट असेफा, इथोपिया, 2 घण्टा 15 मिनट 41 सेकेन्ड। दोस्रो र तेस्रो स्थान हेलेन ओबिरी 2:15:53 र जोयसिलिन जेपकोसगेई 2:15:55, दुवै केन्याका धाविका। प्रश्न नम्बर 3, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल ग्रास्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 25.2%। वर्तमान आर्थिक अवस्था। आर्थिक वृद्धि पछिल्लो एक दशकको वार्षिक औसत वृद्धि दर 4.2% मात्र। लगानी गिरावट। कुल लगानी जिडिपीको 39.5%बाट घटेर 28.1%मा सीमित। निजी क्षेत्रको लगानी पनि 19.6%बाट 14.7%मा ओर्लिएको। बेरोजगारी दर। समग्र बेरोजगारी दर 12.6% र युवा बेरोजगारी दर 22.7% रहेको। आर्थिक वर्ष 2081-82मा मात्र 8,39,000ले वैदेशिक श्रम स्वीकृति लिएका। जिडिपीमा क्षेत्रगत योगदान। कृषि 25.2%, सेवा क्षेत्र 57.5%बाट बढेर 62% पुगेको, उद्योग 14.1%बाट घटेर 12.8%मा झरेको। विद्युत पहुँच। एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको। रेमिट्यान्स। कुल विप्रेषणको योगदान 7.4% रहेको। प्रश्न नम्बर 4, विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2570औँ। ईसापूर्व 563मा रूपन्देहीको लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन राजा शुद्धोदन र माता मायादेवीको सन्तानका रूपमा सिद्धार्थ गौतमको जन्म भएको थियो। दरबारिया सुख शैल त्यागेर कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख पूर्णिमाका दिन उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो। चार आर्य सत्य दुःख, दुःखको कारण, दुःखको निवारण र निवारणको मार्ग तथा अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दै विश्वभर अहिंसा, करुणा र शान्तिको सन्देश फैलाउनु उहाँको अमूल्य योगदान हो। आजीवन मानव कल्याण र शान्तिको मार्गमा समर्पित रहेर 80 वर्षको उमेरमा भारतको कुशीनगरमा ईसापूर्व 483 वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको। प्रश्न नम्बर 5, प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर अभि सुवेदी। प्रज्ञा पुरस्कार 2082 राशि जनही रु 1 लाख। समालोचना प्राध्यापक डाक्टर अभि सुवेदी। दर्शन ईश्वरचन्द्र ज्ञवाली। गद्य साहित्य आहुति। पद्य साहित्य शैलेन्द्र साकार। भाषा प्राध्यापक मुकुन्द शरण उपाध्याय। सामाजिक शास्त्र डाक्टर डम्बर चेम्जोङ। संस्कृति प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा। बाल साहित्य सुशीला प्रधानाङ्ग। अनुवाद डाक्टर सर्वोत्तम श्रेष्ठ। अन्तर्देशीय नरेश काङमाङ राई बेलायत। मातृभाषा हिमाली पहाडी बुद्ध योन्जन। मातृभाषा मैथिली अमरेन्द्र यादव। प्रज्ञा प्रादेशिक पुरस्कार 2082 राशि जनही रु 50,000। कोशी मलिसा याक्थुम्बा लिम्बू, महेन्द्र कुमार नेमुवाङ। मधेस मुना चौधरी। बागमती शान्तिप्रिय वन्दना। गण्डकी अनिल श्रेष्ठ। लुम्बिनी क्षितिज मगर। कर्णाली रामानन्द आचार्य। सुदूरपश्चिम कर्णदयाल चोडाडी।
प्रश्न नम्बर 6।
सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ? सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोग गठन 2083 वैशाख 2 गते।
सरकारले
पहिलो चरण 2062-63 देखि हाल 82-83 सम्मका र दोस्रो चरणमा 2046 देखि 2061-62 सम्मका उच्च पदस्थ राजनैतिक तथा प्रशासनिक व्यक्तित्वको सम्पत्ति विवरण प्रमाणीकरण र छानबिन गर्ने लक्ष्य राखेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 6 सदस्यीय आयोगमा पूर्व न्यायाधीश, पूर्व डीआईजी र चार्टर एकाउन्टेन्ट विज्ञहरू समावेश छ। यो आयोग सरकारको शासकीय सुधार कार्यसूची बमोजिम गठन गरिएको हो। जेनजी आन्दोलनमा भएको दमन र त्रुटिबारे छानबिन गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा अर्को छुट्टै 3 सदस्यीय समिति 2083 वैशाख 2 गते बनाइएको छ, जसले कारबाही सिफारिस भएका सुरक्षा अधिकारीको हकमा थप अनुसन्धान गर्नेछ। प्रश्न नम्बर 7, नेपाली कला साहित्य .com प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? पूर्णवली रुकुम। त्यसैगरी ग्रेगरी कला संस्कृति पुरस्कार सोलुखुम्बुका मनुहाङ किराँतीलाई प्रदान गरिएको छ। मुलुकका विभिन्न जिल्लामा पुगेर वर्षेनी गरिँदै आएको कला साहित्य यात्रा यसपटक 19औं संस्करण सोलुखुम्बुको सल्लेरीमा आयोजना 2082 चैतमा भएको थियो। प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फको 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी छन्। उनले 3 ओभर बलिङ गर्दै 4 रन खर्चिएर 9 विकेट हात पारेकी थिइन्, जसले गर्दा विपक्षी टोली लेसोथो 13 रनमै समेटिएको छ। यसअघि सन् 2025मा भुटानका सोनाम येसीले म्यानमार विरुद्ध 7 रन दिएर 8 विकेट लिएको कीर्तिमानलाई लाउराले पछि पारेकी छन्। महिलातर्फको रेकर्डमा कार्डोसोले सन् 2024मा 7 विकेट लिएर इन्डोनेसियाकी रोहमाया लियाको बलिङ रेकर्डलाई तोडेर नयाँ उचाइ कायम गरेकी छन्।
प्रश्न नम्बर 9, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न एएफसी महिला एसियन कपको उपाधि विजेता टोली को हुन्? जापान। आयोजना मिति सन् 2026 मार्च 1 देखि 21। सहभागी टोली 12। Best player Alanna Kennedy Australia. Best goalkeeper Ayaka Yamashita Japan. Fair player award Japan. जापानले आयोजक अस्ट्रेलियालाई 1-0 को गोल अन्तरले हराउँदै तेस्रो पटक एएफसी महिला एसियन कपको उपाधि चुमेको हो। रोचक कुरा के छ भने जापानले जितेका तीनवटै फाइनलमा अस्ट्रेलियालाई नै समान 1-0 को नतिजामा पराजित गरेको छ। प्रश्न नम्बर 10, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 रुपियाँ नगद र ट्रफी प्राप्त गरेका छन्। प्रश्न नम्बर 11, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? 50 मिनट 26 सेकेन्ड। सो रोबोट 50 मिनट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनटको मानव विश्व कीर्तिमानलाई तोडेको हो। प्रश्न नम्बर 12, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? 50 वर्ष। विक्रम सम्वत 2083 वैशाख। निजी क्षेत्रलाई जलविद्युत आयोजना निर्माणमा आकर्षित गर्ने उद्देश्यले सो निर्णय गरिएको सरकारले जनाएको छ। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? वैशाख 7 गते। विक्रम सम्वत 2083को नारा याक चौरी पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल समृद्ध किसान। पहिलो याक दिवस 2082 वैशाख 7मा मनाइएको हो। प्रश्न नम्बर 14, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 87औँ स्थानमा। यो दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औँ स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेका प्रमुख पाँच राष्ट्रहरू Norway, Netherland, Indonesia, Denmark, Sweden. अन्तिम स्थानमा रहेका पाँच राष्ट्र इजिप्ट, उत्तर कोरिया, चीन, इरान, साउदी अरब। सार्क राष्ट्रको अवस्था: नेपाल 87औँ, श्रीलङ्का 134औँ, भुटान 150औँ, बङ्गलादेश 152औँ, पाकिस्तान 153औँ, भारत 157 र अफगानिस्तान 175औँ स्थानमा छ। प्रश्न नम्बर 15 र आजको लागि अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1। सन् 2026 137औँको नारा Ensuring A healthy psychosocial working environment. यो दिवस सन् 1989देखि मनाउन थालिएको हो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।